घाम मजाले लागेको गाइजहरू देख्न सक्नुहुन्छ। अहिले हामी हलेसीको दर्शन पश्चात टक्क लाएर अब हिले पानीको लागि निस्किँदैछौँ। हिले पानी हुँदै कहाँ जाने भएन?
ओखलढुङ्गा।
ओखलढुङ्गा
ओखलढुङ्गा। ओखलढुङ्गाबाट नाम्चे बजार, नाम्चे बजारबाट सगरमाथाको टुप्पोमा जाने कि नजाने प्लान भएको छैन।
नाम्चे बजार, त्यसपछि सगरमाथा चढ्नु जाने।
झोलासँग ल्याएर आऊ नि त। दुईटा छ।
ओके अलराइट, हलेसी महादेवको जय। अब हामी यहाँबाट लाग्दैछौँ। दिदी हुन रेडी हुँदै हुनुहुँदैछ। यहाँबाट निस्किँदैछौँ। 10 बजे, 10:15 भयो। ल हिजो 12 बजे घरबाट निस्केको, आज 10:15 बजे खोटाङ हलेसीबाट निस्किँदैछौँ। एभ्री वान, अब बाटोतिर के कस्तो हुन्छ हेर्दै जानुपर्छ है त। गजब तरिकाले गाडी बिग्रेको हो,
ए बस्न आँट्यो होला।
ए वान वे भयो।
गाडी
हो त्यही हो, हो त्यही भयो। गाइस फाइनली हामी अब जयराम घाट पुग्न लाग्यौँ। माथि हलेसीको बाटोबाट तल ओर्लिँदैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो ठाउँमा चाहिँ अलिक बेसी धुलो उड्ने रहेछ। मामा धुलो त्यस साह्रो उडेको साह्रो हाम्रो ऊ डाँडातिरबाट हामी तल झरिसकेका छौँ। माथि देखिएको म त बोल्ने शक्ति पनि छैन हौ गाइज। गाइज, यो हो दुधकोसीको पुल। ल
के भन्नु
के होला,
हेर्ले
कति गयो?
त्यसमा त हाल्नै परेन।
फुल गरेर आएको हो तपाईँले उताबाट?
फुल त गरेको छैन।
ए
त्यसमा फुल गरे हो?
यसलाई त फुल गरेर
फुल गर्नु हुँदैन भन्छ नि, अलिकति छोड्नु पर्यो, 2 लिटर 3 लिटर जति। यसमा भ्याकुम क्रिएट हुन्छ अरे त, अनि आग लागि हुन्छ अरे होइन, त्यसो भन्छ होइन।
खोइ थाहै छैन।
यसमा अब एयरको लागि पनि ठाउँ चाहिन्छ अरे, फुल गर्नु हुँदैन अरे।
कति रे एक बट्टाको?
500 500 2.5 लिटरको होला नि।
कति लिटर त्यो? 2.5 लिटर?
अँ।
2.5 लिटरको 500 ठिक हो त? हजुर, 2 लिटरको 300 भयो होइन, 400 100 रुपियाँमा। यता अब पेट्रोल पम्प कहाँ छ दिदी? ओखलढुङ्गामा छ? ओखलढुङ्गामा छ। ए अलराइट साथीहरू, अहिले हामी ओखलढुङ्गाको लागि ओखलढुङ्गाको हिले पानीबाट माथितिर चढिसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। अब भेना र मेरो कम्पिटिसन चल्दैछ यहाँनिर विद्यालय क्षेत्र।
फाइनली थाक्लेमा हामी भात खाँदैछौँ गाइस। अन्त यहाँ पनि दाइ हात धोइसक्यो। थाक्लेको भात कस्तो हुँदो रहेछ चेक गरेर हेर्नु है। हिजो चाहिँ हलेसीमै खाना खाइरहेको थियो होइन, आज चाहिँ थाक्लेमा। यो बाँडीचोली खाऊँ न ल।
नै नदिनु।
त्यो थाक्लेबाट खानासाना खाइवरी अब हामी माथि ओखलढुङ्गाको लागि चढ्दैछौँ। दिदी भेना पछाडि आउँदै हुनुहुन्छ र बुढाबुढी भ्लग अगाडि बढ्दैछ गाइज। देख टोली अगाडि बढ।
अलि अगाडि बढ।
टोली रोक। ल रमाइलो गर्दै हामी ओखलढुङ्गातिर लाग्दैछौँ। ओके, बाटोतिर केही यताउता रमाइलो पार्टहरू देख्छु भने तपाईँहरूलाई देखाउँछु होइन। अब त्यतिन्जेलसम्म यताउता घुमेको यहाँ त्यहाँ अब तपाईँहरूको गाउँठाउँ यही हो। अब च्यानलमा ओखलढुङ्गाकोतिर कोही हुनुहुन्छ भने सब्सक्राइब ठोक्नु होला है, त्यही भन्न चाहन्छु। अब त्यतिन्जेलसम्मको लागि ल त ल। अहिले हामी यात्रामा छौँ। बाटो रहेको एकदमै सानो सानो आनन्द सकिन्छ। गाइस अहिले हामी ओखलढुङ्गाको यात्रामा छौँ र अहिले हामी भुसुने जङ्गल पार पुग्दैछौँ। यो जङ्गलको नाम रहेको छ भुसुने जङ्गल। जङ्गलमा बुट्यानहरू, बोट बिरुवाहरू देख्न सक्नुहुनेछ तपाईँहरूले। जसको नाम रहेको छ यो जङ्गलको नाम भुसुने जङ्गल। ल साथीहरू फेरि भेटौँला। भुसुने जङ्गलमा छौँ अहिले हामी, देख्न सक्नुहुन्छ। फाइनली सिद्धिचरण नगरपालिकामा आइपुगेका छौँ हामी, देख्न सक्नुहुन्छ।
ओखलको ढुङ्गा जस्तो छ नि त्यसको बेस पनि। गोप्रोमा हामी यहाँ आइपुग्यो भने खिच न,
आयो, खिचिसक्यो।
खिच्यो ल जाउँ।
फोटो खिच्ने भएन, ओर्लिउनु ओर्लिउनु भने
नओर्लिने।
यहाँसम्म आएर होइन। मिठो हावा गाई होइन, कस्तो मिठो हावा रहेछ। फोक्सोमा भर्नु पर्यो। ऊ हो भयो त ऊ
हावा बुढा,
जङ्गलको बिचको यहाँ घर हुने मान्छे त 10 वर्ष बढी बाँच्छ होला है।
यस्तो मिठो हावा छ, चिसो चिसो होइन, जडीबुटी नै जडीबुटीको हावा खाएर बस्यो है।
ए लगलगे गाइस, this is लगलगे। आज
लग्लगे।
हामी लगलगेमा छौँ गाइज हामी लगलगेमा छौँ, देख्न सक्नुहुन्छ। लगलगे गाइज, हामी लगलगेमा छौँ होइन? यही भने होइन लगलगे तल हो यो लगलगे। जुरुङ्गे आयो उहाँहरू, जुरुङ्गे। अब जुरुङ्गे आउँछ। राइट, फाइनल्ली हामी ओखलढुङ्गामा पुगेका छौँ, देख्न सक्नुहुन्छ। पम्प कहाँ छ यता? पेट्रोल पम्प
अलिकति माथि।
यहाँ हो। गाइज अहिले हामी माथिल्लो बिप्लाटेमा पुग्दैछौँ। माथिल्लो बिप्लाटेको एरियाहरू यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ओ बाटो
है।
अँ
यहाँ माथिबाट देखिन्छ।
उयसको पछाडि छ है, पछाडि है।
हजुर।